आज नि कुर्लुङ्गे र नि आलु बसाउँछु ल, पकाउँछु ल। एकछिन उयो होस् ल। होस्, पानी बसाउनु पऱ्यो, कस्तो नमिलेको भनिरहेछ। अनि एकपट्टि पानी, एकपट्टि दाल बसाउँछु। दालको पानी बसाइराख्नु पऱ्यो। उम्ल्यो भने दाल बसाउँछु। तड्का लाउनु पऱ्यो लसुनमा। यो चाहिँ सादा पकाउँछु अहिले। कस्तो यो अब केलाई कुलाई गर्छु, अन्त पकाउनु पऱ्यो नयाँ सब्जी, समयको फल, घरमा फलेको। छिपिँदै। मासु टमाटर पनि दिन्छु।
आलु मिसाउँदैनौ?
आलु मिसाउँदिनँ, यतिले पुग्ने रहेछ ल, दाल पनि बनिँदैछ नि त। यो दाल पाक्यो होला, निकाल्नु पर्यो। अन्त सब्जी बसाउँछु ल, सब्जी बसाउँछु। दाल पाक्यो नि, दुई सिटी तिन सिटी लाग्यो। आउँछु।
यो त घटिहाल्छ एकैछिनमा।
एकछिन छोप न त, अहिले छोपेर चलाउँदा हुन्छ त।
हुन्छ, म अलिकति चलाएको नि त अगाडि प्याजलाई बाहिर निकालेको छ, घटिहाल्छ, चलाउनुपर्छ बिस्तारै। अहिले आधी कराई पनि हुँदैन माथि। अब भात पनि भयो, भातको पानी बसाइदिन्छु। ल एकछिन घटोस् घटोस्, भात पनि बसाइदिइहाल्छु। सामान ल्याउनु जानु। पानी तातेछ कि छिटो पानी तातेछ।
दाल भएछ?
भएछ, अब झाक्नु मात्रै छ। यो पनि टमाटर लाउने बेला भएछ। टमाटर लगाइदिन्छु, लसुन र टमाटर चाहिँ माथिबाट लगाइदिनु होला।
लगाइदियो।
त्यतिकै त्यतिकै। भात पनि अब पाक्यो होला, एकताल चलाउँ। पाकेछ भात पनि। हालिदिन्छु ल भात। दाल पनि भयो। खाना पस्किन्छु ल।
पस्क खाइदिउँ।
जाडोमा सेलिसक्छ। पाक्नु साथ खायो भने मात्रै तातो तातो। अहिले त खाँदा खाँदा सेलिन्छ र छुट्टिन्न। मलाई त खोकी लागेर के राति पनि सबै घाँटी भइरहेको छ, चिसो लागेर। नयाँ सब्जीको आज चाहिँ।
यो पालिको पहिलो फल है हाम्रो।
हजुर, कोर्लुङ्गे। पत्ता फलेको छैन हौ त्यो मछली। इस्कुस सँगसँगै। दाल पनि कस्तो भएको नि। आज लसुन र प्याजमा झाँटेको। मुसुरीको दाल पनि झाँटेर खानु मिठो हुन्छ।
कुर्लुङ्गे फर्स्ट यस सिजनको है।
हजुर।
सिजनको पहिलो फर्स्ट सब्जी एकदमै यम्मी देखिरहेको छ। ल खाउँ ल।
हुन्छ।
धन्यवाद। डल्ले त यहाँ पनि रहेछ, सब्जीमा नै हालेको थिएछौँ।
हालेको छु।
लु खाउँ है ल।
हुन्छ, खाएँ है।
हुन्छ। दामी भयो।
तपाईँलाई कुर्लुङ्गे साह्रै मनपर्छ मलाई।
चटेला एकदमै मिठो। एक दुईपल्ट खाने मिठो हुन्छ तर है।
हजुर।
फर्स्टमा चाहिँ दुई तिनपल्ट क्या।
चटेला भन्छ यसलाई, चटेला पनि भन्छ, कुटलुङ्गे पनि भन्छ नि। उँधो प्लेन साइडको चटेला त पुरा कडै कडा भएको हुन्छ नि।
त्यो अर्कै खालको।
मिठो भएछ।
वाउ, दाल पनि एकदमै टेसिलो। अझै रहेछ।
हुन्छ, नखानुहोस् न म। यो कुटलुङ्गे नि उयोसँग पनि मिठो हुन्छ त, कुखुराको मासुसँग पनि।
चिकनसँग?
हजुर।
खानुपर्छ। चिकन लिएर खानुपर्छ चिकनसँग।
त्यो साह्रो मिठो हुन्छ, त्योसँग मिल्छ नि।
चोट खानु पिरो।
म त
कस्तो मिठो भयो चटेला।
हजुर।
साह्रै मिठो भयो त।
तपाईँलाई पिरो भयो? आधी खोर्सानीले कम्ता पिरो लागेन त।
पिरो छ।
म खाँदिनँ ल यो खोर्सानी।
पिरो ठिकै छ नि त।
सब्जीकै पिरो रहेछ। एउटा लगाएको भए त खानै नसक्ने रहेछ सब्जी।
आधीले त्यस्तो पिरो भयो।
यो अकबरे खोर्सानी पुरा पिरो हुन्छ। हाम्रो काकीहरूले, भाइहरूले कसरी खान्छ, कम्ता खाँदैन पिरो आम्मा।
एकदमै मिठो भयो आज खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति, अनि तिमीलाई पनि धन्यवाद ल, thank you.